अबदेखि नयाँ टिएमएस सुरु भएको छ। पहिले आएको टिएमएसलाई व्यवस्थापन गर्दै ब्रोकर 36ले नयाँ टिएमएस सञ्चालनमा ल्याएको हो। असोज 20 गतेदेखि सुरु भएको सेक्युरिटीले सुरु गरेको नयाँ टिएमएस अहिले सञ्चालनमा आएको छ। केही समय अगाडि म्यासेज गरेर सबैलाई नयाँ टिएमएस डाउनलोड गर्न आफ्ना ग्राहकहरूलाई ब्रोकर 36ले इमेल गरेको थियो र त्यही अनुसार नयाँ आइडी र पासवर्ड पनि पठाएको थियो। तपाईँ सबैको मोबाइलमा असोज 20 गतेदेखि टिएमएस सञ्चालनमा आउने भन्दै नयाँ पासवर्डको लागि इमेल हेर्न अनुरोध गर्दै आफ्नो मोबाइलमा म्यासेज समेत गरेको थियो भने त्यो आइडी र पासवर्ड चाहिँ इमेलमा पठाएको थियो। तपाईँको इमेलमा पक्कै पनि ब्रोकर 36ले एउटा इमेल पठाएको हुनुपर्छ। नयाँ टिएमएसको युजर नेम र पासवर्ड चाहिँ त्यहाँ लेखेर पिडिएफ फाइलमा पठाएको छ र त्यहाँ स्पष्ट भनेको छ, यसरी लेखिएको छ मेलमा, तपाईँको नयाँ टिएमएस र युजर नेम पासवर्ड यस इमेलमा तल संलग्न गरिएको छ, पिडिएफ फाइलमा रहेको छ। यो पिडिएफ फाइल खोल्न तपाईँले फाइलमा क्लिक वा ट्याप गर्नुपर्ने हुन्छ भनेर यहाँनिर पठाइदिएको छ। यहाँनिर यसरी लिङ्कहरू दिएको छ र यो लिङ्कमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ। यो लिङ्कमा तपाईँले क्लिक गरिसके पछाडि पिडिएफमा तपाईँको युजर नेम र पासवर्ड आएको हुन्छ। त्यो युजर नेम र पासवर्ड तपाईँले अहिले लगइन गर्न लाग्नु भएको ब्रोकर 36 को नयाँ टिएमएसमा लगइन गर्न सक्नुहुनेछ। यसरी त्यहाँनिर वेबसाइटहरू पनि दिएको छ, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। अनि भिडियो हेर्नलाई उसले युट्युब लिङ्क पनि पठाएको छ। विभिन्न कुराहरू छ। तपाईँले आफ्नो इमेल चेक गर्नुहोला, जुन इमेल चाहिँ तपाईँले ब्रोकरकोमा गएर दर्ता गर्नुभएको छ, अर्थात् टिएमएस खोल्दाखेरि तपाईँले राख्नुभएको इमेललाई तपाईँले एकचोटि हेर्नुहोस्। त्यहाँ तपाईँको लागि एट्रेड डिजिट्रेड नेपाल नामको मोबाइल एप डाउनलोड गर्नको लागि पनि र नयाँ टिएमएस सम्बन्धी पासवर्ड उसले पठाएको छ। इमेल खोलिसकेपछि अब सबैभन्दा पहिला पिडिएफ फाइल डाउनलोड गर्नुहोस्। यहाँनिर चाहिँ युजर नेम र पासवर्ड आएको छ, त्यसैले तपाईँले सबैभन्दा पहिले यो पिडिएफ फाइललाई डाउनलोड गर्नुहोस्। अब तपाईँले पिडिएफमा आफ्नो डिम्याट खाताको अन्तिम 7वटा नम्बरलाई पासवर्डको रूपमा दिएको हुन्छ, त्यसलाई यहाँ राख्नुहोस् र तपाईँले डन गर्नुहोस्। अब यसरी पिडिएफ फाइलमा तपाईँको डिटेल्स उसले पठाएको हुन्छ। यो डिटेल्समा तपाईँको युजर नेम र पासवर्ड पनि हुन्छ। तपाईँले यो युजर नेम र पासवर्डलाई राखेर आफ्नो अहिलेको नयाँ टिएमएस चलाउन सक्नुहुन्छ। तपाईँले आफ्नो इमेलमा आएको जुन लिङ्क छ त्यही लिङ्कलाई क्लिक गर्नुभयो भने सिधै तपाईँ त्यो वेबसाइटमा पुग्नुहुन्छ। मैले यहाँ तपाईँलाई देखाउँछु। यहाँ मैले क्लिक गरेँ, त्यहाँ लगइन गर्न पुग्नुहुन्छ। अब तपाईँलाई अघि भर्खरै दिएको पासवर्ड पनि छ, त्यहाँ तपाईँले यहीँबाट डाउनलोड पनि गर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा। म तपाईँलाई डाउनलोड गरेर देखाउँछु। मोबाइल चलाउँदैछु अनि यहाँ देख्नुहुन्छ डेस्कटप, आइप्याड, आइफोन, एन्ड्रोइड। म एन्ड्रोइड मोबाइलमा छु। तपाईँसँग जुन छ, आइप्याड छ, आइफोन छ, डेस्कटप छ, यही लिङ्कलाई क्लिक गरेर तपाईँ त्यहाँभित्र छिर्न सक्नुहुन्छ। मैले एन्ड्रोइडमा यतिखेर थिचेको छु। अब यो प्ले स्टोरमा गएको छ। तपाईँ सिधै प्ले स्टोरबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। अनि मैले अब यतिखेर यसलाई इन्स्टल गर्न चाहेँ, इन्स्टल गर्नेछु म यो एपलाई। केही समय त लिन्छ यसले। अब मेरो एप डाउनलोड भइसकेको छ आफ्नो मोबाइलमा। अब भने म यसलाई ओपन गर्नेछु। यहाँ हेर्नुहोस्, अब ओपन गरेपछि यसरी दुईटा खुल्छ। तपाईँ 36 को हुनुहुन्छ, सेक्युरिटीमा जानुहोस्। त्यहाँ तपाईँले अन गरेपछि तपाईँ लगइन गर्ने ठाउँमा पुग्नुहुन्छ। र यो युजर नेम चाहिँ तपाईँको पुरानो युजर नेम जुन छ त्यही नै हो। पहिलेको टिएमएसमा जे थियो यो त्यही नै हुँदछ। अब तपाईँले पासवर्डलाई राख्नुहोस्, नयाँ पासवर्ड पठाइदिएको हुन्छ। नयाँ पासवर्ड राखेर तपाईँले लगइन गर्नुहोस्। यसरी सेक्युरिटी कोड पासवर्ड तपाईँले चेन्ज गरेपछि एउटा सेक्युरिटी कोड सोध्छ, यो पछिको लागि हो। तपाईँले सम्झिने गरी एन्सर राखेर सबमिट गर्नुहोस्। New password and question submit successfully भन्यो, ओकेमा जानुहोस्। अब तपाईँको पासवर्ड आइडी फेरि पनि राख्ने ठाउँ आउँछ, राख्नुहोस्, लगइन गर्नुहोस्।
यो बायोमेट्रिक बनाउने भन्दैछ, तपाईँ चाहनुभयो भने बनाउन सक्नुहुन्छ तपाईँको फिङ्गरले खोल्नको लागि। मैले स्किप गरिदिएँ। अब यसरी तपाईँको नेप्से खुलेको छ र यहाँभित्र धेरै कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। देखिराख्नु भएको छ टप स्टक्स एनाउन्समेन्ट, यो तपाईँको ब्रोकर आइडी हो र तपाईँले यहाँभित्र नेप्सेका सबै गतिविधि लगायत यहीँबाट तपाईँले कारोबार गर्न सक्नुहुन्छ।
यसरी नेप्सेको ब्रोकर 36 को टिएमएस तपाईले चलाउन सक्नुहुन्छ। तपाईले आफ्नो मोबाइलमा प्ले स्टोरमा गएर पनि यो एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुन्छ भने तपाईले आफ्नो कम्प्युटरमा पनि तपाईले यसलाई खोल्न सक्नुहुनेछ र यसैबाट तपाईले बाई सेल लगायत धेरै फिचरहरू यहाँ दिएको छ। आउने भिडियोमा म यी फिचरहरूको बारेमा पनि तपाईलाई बताउने छु। तपाईले अहिले यी फिचरहरूलाई राम्रोसँग अध्ययन गरेर पुरापुरी तपाईले यसको बारेमा जान्नुहोस्। टिएमएस अनि शेयर बजार सम्बन्धी र सम्पूर्ण कुराहरूको जानकारीको लागि बिएस नेपाल इन्फो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईहरु सबैलाई धन्यवाद।